फुल पनि दामी भएछ र। ओ my God, अब निस्किनुपर्छ काममा, 6:30 जस्तो भएछ। ल बाहिर भेटौँ है त।
अब आजबाट भिडियो चाहिँ हल्का त्यो उयो मान्छेहरूलाई पैसा दिएको यताउति त्यस्तो चाहिँ धेरै गर्नु नहुने रहेछ है। त्यो किन भन्दाखेरि चाहिँ लामो भइदिने, अनि त्यसपछि अनि लामो भिडियोलाई फेरि एडिट गर्न त्यस्तै लामो समय लाग्दो रहेछ कि, अनि रमाइलो पनि त्यति हुँदैन कि हेर्न पनि। फेरि छोटो छोटो भिडियो अलिक मजा आउँछ नि त। धुलो उडायो। ए आज बुद्ध जयन्ती रहेछ यार। बुद्ध जयन्तीमा चाहिँ काममा हिँडिदिएर अरे बौद्ध छिरेर हेर्नुपर्ने, यस्तो भिडभाड हुन्छ है। हुन त यहाँ तलतिर राखेर अनि यसो एक झलक मणिपेमा एक कोरा हानेर जाउँ कि क्या हो। एक दुई घन्टा राख्ने भए त भित्र राख्दा हुन्छ, एक दुई घन्टा राख्ने भए भित्र राख्दा हुन्छ कि उता राख्दा हुन्छ, न त चिट काटिदिन्छ। ए न त चिट काटिदिन्छ नि फेरि। ए बुद्ध जयन्तीमा नागा बाबा सब आउँछ के है, आउनु चाहिँ फेरि एक कोरा त हान्नुपर्छ, साइकै हुन्छ फेरि होइन। बुद्ध जयन्तीमा एक कोरा नै हानेन हुन त नि।
अगाडि हामीभन्दा अगाडि आएको गाडी हरायो अरे, अहिलेसम्म आइपुगेको छैन अरे। जम्बु डाँडा कहाँ घुमिरहेको अरे।
यो माथि चाहिँ चढ्न दिँदैन थियो, आज बुद्ध जयन्ती भएर। मस्त क्या खैरे त मस्त हाँसिरहेको छ त, क्या जाम रहेछ र आम्मामा। त्यो स्टुडेन्टहरू देखेको थियो नि, त्यसरी त हामी पनि भोलुन्टियरमा हिँडेको थियो कि पहिला स्कुलबाट। यस्तो मजा त मजै आउँछ भोलुन्टियर गर्न पनि, हल्का के भन्छ पावर दिएको जस्तो क्या, आफ्नो हातमा केही पावर भएको जस्तो, यस्तो यता जा उता जा भनेर ट्राफिकको पावर हुन्छ नि त्यस्तै खाले क्या। त्यहाँ त यस्तो जाम यस्तो जाम, आम्मामामामामामा सही हो। मान्छेको पनि जाम भइदिरहेको क्या, गाडीको मात्रै होइन मान्छेको नि। हामी पनि कतै बसेर चिया खानुपर्ने। अब इन्ड्राइभको उठाएर वरपर वरपरै गर्नु पर्ला र जाम पनि हुन थालेछ कि। आज त बिहानै जाम भयो कि, किन भन्दाखेरि बुद्ध जयन्ती बुद्ध एरियामा त्यही हो। बसिहालौँ। कहाँबाट लाग्ने दाइ? दक्षिण ढोकाबाट कि? दक्षिण ढोकाबाट लाग्ने कि पिपल बोर्डबाट? ओहो
के भन्नुभयो?
नानीले मुते क्या हो, चिसो हुन्छ त ढाड भने। ए नुहाएको हो? ए thank you. ल फेरि ब्याक टु बौद्धै आइदिएर क्या, जहाँबाट स्टार्ट गरेँ त्यहीँ आइदिएर भयो। अब आज त जतातिर गयो भने नि है सिधै बौद्ध हो क्या। बिहान बिहानै चिया खाएको प्रेसर पो लाग्दिएर टोइलेट जानु पर्ने, अब रुमतिरै जान्छु क्या हो। ल यार गाइस गुइस रुमतिरै लाग्दिएको म, हल्का पेट पनि दुखे जस्तो गरिदिएर है। कस्तो बाटो यार, ल के हो यार बाटो त हो यो। आमामामा कस्तो गल्ली गल्ली बाटो देखाइदिएर यार, म यो बाटो त हिँडेकै थिएन यार, के हो यो। रुममा जान्छु, प्रेसर लागेको बेलामा प्रेसर निकाल्छु होइन, अनि त्यसपछि 11 बजीतिरबाट निस्किनु पर्ला। 1 बजीतिर निस्किरहेछु। फु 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 धुलो मास्की। ए
यतैबाट जाने होला। हजुर।
उनीहरू पनि सँगै जाने हो?
अँ।
ए
यहाँ ट्याक्सीवाला बाटै बिगारेको छ क्या तपाईँको।
98 98।
हजुर। इनड्राइभले धेरै महँगो उ गरे हो।
हजुर, 138।
कति रे? यसो त नि हामीलाई त ठगेछ त।
हजुर,
इनड्राइभ सस्तो सस्तो भनेर यो इनड्राइभको भरमा छ, हामी पठाउ पनि चढ्छ।
ए
उहाँलाई इनड्राइभ गरेर तपाईँलाई पठाउ गरे हो नि त, मैले नि गरे हो, गरे
ए
तपाईँले यहाँ गोकर्ण, यहाँ उसमा हनुमान चोक हान्नुपर्छ, माथि गोकर्ण हान्नुपर्छ।
हो र।
गोकर्ण भनेको यहाँदेखि पर माथि हो कि।
के हो साकेला डान्स रे? झन् उकालोमा जाम भएछ। लो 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 लो
ल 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 ल।
यस्तै हुन्छ क्या, त्यस्तै हुन्छ थाहा थिएन क्या, सक्दैन कि। धन्न केटाले थामे यार, नत्र लड्छ त्यहाँ। ल ल ल के भयो? आमा ए साकेला डान्स एकैछिनमा कस्तो एग्रेसिभ भइदिएको क्या यार त्यहाँ त। आमामा आज फेरि बुद्ध जयन्ती, आजै साकेला डान्स रहेछ क्या। फ्लित्त चिप्लेर माछी ऊ ऊ भन्दै थिएँ, भन्दा भन्दै त्यस्तै हुन्छ यार। झिल्के भएर आएको छ, सबजना ब्ल्याङ ब्लुङ लड्छ अनि पाल्लै पाल्लोमा। थैत, एउटा परम्परा चाहिँ जोगाएको जोगाउनु चाहिँ, तर यसरी जोगाएको त आफै जोगिन भने त के जोगाएको अस्तित्व भयो र है।
बज्दै बज्दैन, किन्दा पनि बज्दैन, पखाउनु बज्दैन, फलेर हो त्यति। एक घन्टा हुन लाग्छ माथि बसे बसे माथिबाट यहाँ आएको।
यतै एक घन्टा यहाँ धेरै भएर नै होला कि। अँ यहाँ बस्नुहुन्न भाग त्यसो भए। हेरो ट्याक्सीहरू लाइन लस्काएर बसेको कस्तो सुहाएको क्या है, talk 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 बसेको देख्दाखेरि।
त बौद्ध गइरहेको कि?
ए बौद्ध,
बौद्ध स्वयम्भू पुगेर कहिले आएको बौद्ध।
बौद्ध स्वयम्भू अब कपन।
अनि उता तामाङ घेदुङ सेकुङ त सबै भ्याइसकेको, यही मात्रै बाँकी छ।
ए
लामा पढ्ने नानी छ नि मेरो 10 वर्षको छोरा।
अँ यसमै।
यही अनि 5 वर्षमा आएको म भेट्नलाई। अनि बुद्ध जयन्तीको दिन मात्रै आउनु, त्यो दिन मात्रै खुल्छ, नानीहरू भेट्छ अरे।
ए अहिले नानी भेट्न जानु लाग्नु भएको?
हजुर।
कपन एरिया चाहिँ ठुलो छ है गुम्बा चाहिँ सानो चाहिँ। अब यहाँसम्म आएपछि यसो गुम्बामा आएपछि गुम्बामा छिरिदिउँ न है। बुद्ध जयन्ती आज फेरि स्पेसल।
एकदम टोपी यहाँ
टोपी चाहिँ क्यामेरा लानु मिल्छ होला नि?
क्यामेरा दिँदैन यहाँ।
दिँदैन क्यामेरा लानु पाएन। क्यामेरा लानु दिँदैन भन्छ, कति मोबाइल बोकेर हिँडिरहेको छ। आइफोन भए त क्यामेरै हो नि यार। ठेट सेतो रुख यो बनाएको आर्टिफिसियल हो क्या हो? आर्टिफिसियल हो नि यो त, के के हो, आर्टिफिसियल रहेछ नि। धेरै त खिच्न नमिले पनि है। एक कोरा चाहिँ हामी गुम्बाको। अब जाउँ गाइस गुइस है। गोप्रो नलगेर भए पनि मोबाइलबाट भए नि यसो एक दुईवटा क्लिपहरू खिचियो। क्या दामी ठाउँ चाहिँ, तर पिसफुल एरिया क्या है। फुल भन्ने बित्तिकै त्यो अघिको फुल त यार आर्टिफिसियल रहेछ है, अनि ओरिजिनल पनि राख्नु छ त है, तर आर्टिफिसियलको मजै बेग्लै रहेछ। ओरिजिनल छोडेर आर्टिफिसियलमा फोटो खिचिरहेछ। अनि बस खाइदिउँ न रियल बसमा। ओ राजकुमार थापा मगरको घरतिर पो आएछ यार, घरतिर के अरे त्यो उसको ग्यारेज उयो के भन्छ राजकुमार थापा मगरको त्यो उसको ग्यारेज हो कि पसल अगाडि हो? ए त्यहाँबाट मुनतिर भयो। हजुर हो, लोकेसनै ह्याङ भइदिएर क्या। Thank you. टेम्पूमा नचढाए नि धेरै भएर यो रुटतिर चाहिँ टेम्पू चल्दो रहेछ है, कपन एरियातिर चाहिँ। यहाँको नि एउटा रुट हुन्छ नि त। सोचेको बिहानदेखि बेलुकासम्म खटिन्छ भनेर, तर भएन यार। बजा बजै गरे भए चाहिँ दौडाइ दौडाइ गर्नु मजा नै आउँथ्यो। ल गाइस गुइस अब रुमतिर ल्याप्याक्क लाएर बस्दिनु पर्यो। बिहान उठेर हिँडेपछि त यार मस्त पा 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 गरेर बज्नु नै मास कि छैन बज्नु है। इन्ड्राइभ उठाउँदा फेरि त्यस्तै छ, फेरि आमामा टेम्पूमा चढेको बसमा चढेको रेट निस्किन्छ यार। भर्खर पनि उहाँदेखिबाट घरको छेउ भएर मात्र हो, नत्र कहाँ ल्याएर आउँथ्यो यार। 70 रुपियाँको राइड ल्याएर आयो के भन्ने, यस्तो हुँदाखेरि त नि त्यही भन्ने के।
के भन्ने अरू त के हो, यस्तै हो है। आज शनिबार जस्तै भएर बुद्ध जयन्ती भएर नै होला, मस्त घुमेँ, फन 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 फन। त्यसरी बस्नुपर्छ क्या, यसरी उहाँ पारेर म अगाडि पछाडि हेरिन्न है, त्यसरी बस्ने हो क्या। खासै बस्ने हो भन्दा नि बसिन्छ क्या, एक स्थिर फोकस हुन्छ नि त। डेली त्यो क्याफेमा गइन्छ होइन, चिया खाइन्छ, चिया गफ भन्ने छ नि, चिया गफ कहिले सकिँदैन के। अब केटाहरू छ भने छुट्टै कुरा छ, केटाहरू छैन भने नि छुट्टै कुरा छ, तर चिया चाहिँ फेरि अनिवार्य हुनैपर्छ।